नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 20 गते मङ्गलबार, तदनुसार जनवरी 3 तारिक सन् 2026, नेपाल सम्बत 1146, सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज द्वितीया तिथि। द्वितीया तिथि, शोभन योग, तैतिल करण, मघा नक्षत्र, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 52 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 45 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। यात्राको लागि राम्रो शुभ साइत आज पूर्व दिशा अति शुभ आज यात्राको लागि। मङ्गलबार पूर्व जाँदा यसै राम्रो, चन्द्रमा सम्मुख हुँदा त्यसै राम्रो। आजको दिन अत्यन्तै दिव्य दिन हो आज पूर्व दिशा यात्राको लागि। र आजको बारका देवता भगवान गणेश र हनुमानजी हुनुहुन्छ। ओम गं गणपतये नमः। ओम हं हनुमते नमः। आज हनुमानजी र गणेश भगवानलाई दिव्य आराधना गर्नुको लागि परम पवित्र दिव्य दिन आज रहन गएको छ। आज 12 बजे भित्रमा सकेसम्म महत्त्वपूर्ण कामहरू नगर्दा राम्रो हुने दिन हो। आज 12 बजेपछि गरेका काम राम्रा हुन्छन्। मध्याह्न परत शुभम। मङ्गलबारको दिनमा 12 बजेपछि गरेको काम शुभ राम्रो हुन्छ भनिएको छ। अब आजको दिन मङ्गलबार भगवान गणपतिलाई सम्झेर काम गर्ने। अब आजको लागि विशेष गरेर आज के खाएर काम गर्ने? आज कतै नयाँ काम गर्न जानु छ, देश जानु छ, विदेश जानु छ, कहीँ परीक्षामा जानु छ, इन्टरभ्यूमा जानु छ, आज तपाईँले गुड खाएर जानुहोस् या अमला खाएर जानुहोस्, तपाईँको काम फटाफट बन्छ। राम्रो दिन हो आज। र त्यस्तै आजको दिन भगवान हनुमानजी र गणेशजीको आराधना पनि अत्यन्त फलप्राप्ति हुने दिव्य दिन हो। आजको दिनलाई अझै राम्रो होस् भन्नुको लागि के के नगर्ने, के के गर्ने? मङ्गलबारको दिनमा सम्भव भएदेखि मङ्गलबार हजुरले चोखो खानु अति राम्रो मिल्छ पनि। अब मङ्गलबारको दिनमा हनुमानजीलाई विशेष गरेर पान पत्ता चढाउने, लड्डु चढाउने, सिन्दुर चढाउने, हनुमानजीको दिव्य आराधना गर्ने। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौँ सुरभूप। यस्ता हनुमानजी सहित रामचन्द्र सीता लक्ष्मणजीलाई हृदयमा राख्ने दिन हो आजको परम दिव्य दिन आज। र यस्तो परम पवित्र उत्तम दिन आज रहन गएको छ। र आजको दिनलाई अझै राम्रो होस् भन्नुको निमित्त ओम अङ अङ्गारकाय नमः। यस्तो दिव्य दिन आज तुलसी पत्र भने टिप्न नहुने दिन आज रहन गएको छ। अब आज कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु पनि नगर्ने। आज भगवानलाई नैवेद्यको रूपमा आजको दिन भगवानलाई विशेष गरेर केरा भोग लगाउनु अति सुन्दर। आज केरामा भगवान परमात्माको दिव्य वास, दिव्य फल प्राप्ति हुने दिन हो आजको लागि। आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ भने आज हजुरहरूले राहुकालमा केही काम नगर्नुहोला। राहुकाल 12 बजेर 18 मिनटदेखि 1 बजेर 39 मिनटसम्म रहनेछ। यो राहुकालमा नयाँ काम कतै गर्दै नगर्नुहोला। प्रस्तुत छ कुन समयमा गर्ने? अब हेर्नुहोस्, बार बेला शुभ लाभ अमृत बेलामा गर्नुहोला। अब बार बेला यसरी छ, बिहान 6:49 देखि 8:11 सम्म रोग बेला, 8:12 देखि 9:33 सम्म उद्वेग बेला, 9:34 देखि 10:55 सम्म चर बेला, 10:56 देखि 12:17 सम्म लाभ बेला, 12:18 देखि 1:39 सम्म अमृत बेला, 1:40 देखि 3:01 सम्म काल बेला, 3:02 देखि 4:24 सम्म शुभ बेला, 4:25 देखि 5:46 सम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अहिले पनि हजुरहरूलाई मैले सन्ध्याको बारेमा नै जानकारी गराएको छु। सन्ध्या भनेको बिहान र बेलुका जस दुई पटक सन्ध्या हुन्छ। अँधेरो जाने उज्यालो आउने त्यो जुन बिचको भाग छ ठ्याक्क सूर्य उदाउने बेला त्यो सन्ध्या। बेलुका सूर्य अस्ताउने, तारा उदाउने, चन्द्रमा उदाउने बेलाको ठ्याक्क जुन बेला छ त्यो हो सन्ध्या। सन्ध्या भनेको दोसाँधको ठाउँ बेला। त्यस्तोमा जप पाठ पूजा गरेको बडो फल प्राप्ति हुन्छ। बिहान सूर्योदयभन्दा पूर्व चाहिँ सत्ययुग हुन्छ र दिउँसोको समयमा विशेष गरेर अब त्रेता युग हुन्छ, बेलुकाको समयमा द्वापर युग हुन्छ, रातिलाई कलियुग मानिएको छ। कलियुगमा कसैले अनेक अनर्थहरू भइरहेका हुन्छन्। कलिकालमा झन् डर हुन्छ रात्रिमा, त्यस हुनाले रात्रिमा सतर्कता अपनाउनु पर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब सन्ध्या भनेको के हो त? सन्ध्या नगर्नाले के दोष लाग्छ भनेर यहाँ लेखिएको छ। जसले सन्ध्या सम्बन्धी ज्ञान गरेको छैन, जसले सन्ध्याको उपासना गरेको छैन, त्यस्तो द्विज ब्राह्मण क्षेत्री वैश्य जीवित रहँदो छँदो शूद्र समान हुन्छ। बिहान बेलुका जसले जपै गर्दैन भने त्यो मान्छे पतित हुन्छ भनिएको छ। मृत्यु पश्चात कुकुर आदि योनि प्राप्त गर्दछ। मरेपछि राम्रो योनिमा पुग्दैन। त्यस हुनाले सन्ध्याको बेलामा सुत्नु हुँदैन, सन्ध्याको बेलामा खानु हुँदैन, सन्ध्याको बेलामा मनोरञ्जन गर्नु हुँदैन, सन्ध्याको बेलामा पढ्नु पनि हुँदैन। सन्ध्याको बेलामा जप गर्नु बडो आनन्द प्राप्ति हुन्छ। बेलुका पनि अब सूर्य अस्ताउन लाग्यो भने गोधुली बेला हुन्छ। गोधुली बेलामा गरेको काम सबै सफल हुन्छ सन्ध्याको बेलामा। अब यहाँ शास्त्रमा लेखिएको छ, सन्ध्याएन न विज्ञाता सन्ध्याएनानुपासिता जीवमानो भवे शूद्रो मृतस्वाचाभिजायते। जसले सन्ध्या गर्दैनन्, जप गर्दैनन्, पाठ गर्दैनन्, भगवानमा आस्था गर्दैनन्, माता पिताको सेवा गर्दैनन् भने ती व्यक्ति जिउँदो छँदा छँदै सास फेरेको मुर्दार समान हुन् भन्छ। सास त फेर्छ, कस्तो भने जस्तै त्यो आरनमा त्यो बनाएको हुन्छ नि, फ्या फ्या गराउने, त्यस्तै यो शरीर फ्या फ्या गरेको मात्रै सास फेरेको छ, तर त्यो जीवित होइन भनेर मृत समान हुन्छ। मरिसकेपछि स्वाचाभिजाय स्वच अभिजायते, बितेपछि त्यस्ता व्यक्तिहरू कुकुर योनिमा जन्म हुन्छन् भनेर यहाँ सन्ध्या नगर्नाको दोष भनेर यो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
समग्रमा आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ। तर पनि आज कुनै कुनै काममा भने मन अलिकति विचलित पनि हुने, कतिखेर कतिखेर मनले नराम्रा विचार पनि सोच्ने खालको दिन हो। राहु ग्रहले गर्दाखेरि आज कसै कसैलाई दुर्व्यसनमा फसाउनु पनि बेर लाग्दैन। सावधानी हुनुहोला। कसै कसैले नराम्रा साथीभाइहरूले तपाईँलाई धोका दिन पनि सक्छन्, तर राम्रा व्यक्तिको पनि सम्पर्क बढ्ने खालको बृहस्पति ग्रहले राम्रै देखाएको छ। मेहनत गर्नुभयो भने आज अध्ययन अध्यापन कार्यमा विशेष फल प्राप्ति हुने खालको समय छ। आज देश विदेश भ्रमणको लागि पनि राम्रो दिन हो। आजका ग्रह गोचर तपाईँको लागि धेरै राम्रो हुने, कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने हुनाले ध्यान दिएर काम गर्नुहोस्। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अनुकूल देखिएको छ। आजको दिन पशुपालन कृषि क्षेत्रबाट राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। आफन्तले तपाईँलाई सहयोग गर्ने नै छन्, तर पनि तपाईँका आत्मीयजनबाट भने त्यति सहयोग सद्भाव मिल्ने देखिन्न र दाम्पत्य जीवनमा अझै मधुरता आउला, अझ खुसियाली छाउने खालको दिन हो र शैक्षिक क्षेत्रमा तपाईँको लागि मेहनत अनुसारले फल प्राप्ति हुने नै देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर दिव्य देखिएका छन्। तपाईँको परिश्रम अनुसारले फल मिल्ने दिन रहेको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम माधवाय नमः। शुभ देवता माधव भगवान। शुभ अङ्क आज तपाईँको 9, सफलताको सूत्र। काम गर्दा गर्दै एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हरेस नखानुस्, तपाईँको लागि एक दिन सुनौलो अवसर आउनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि तपाईँले आफन्तलाई हिरिक्क गर्ने, अरूले तपाईँलाई धोका दिने खालको समय देखिन्छ। आज तपाईँको मङ्गल ग्रह, राहु ग्रह, शनि ग्रह प्रतिकूल भएको हुनाले आजको दिन तपाईँको लागि भने तपाईँले जति राम्रो गरे पनि तपाईँका आफन्तहरूले नदेख्ने खालको समय देखियो। समय राम्रो देखिएको छैन। केही न केही घर परिवारमा, स्वास्थ्यमा अथवा तपाईँको पारिवारिक जीवनमा अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसै कसैको मान सम्मान हराउने, कसै कसैलाई नचाहिँदो अब्जोस आइलाग्ने, कसैको स्वास्थ्य बाधा हुने, कसैको धन क्षति हुने, कसैलाई आफ्नो घर परिवारमा राखेको धन सम्पत्ति इनामिना हुने, कसैका गाई भैँसीहरू, कसैको कारोबार बिग्रिने, विभिन्न रूपमा आजको दिन तपाईँको अप्ठ्यारो, झन्झटिलो, खर्चिलो, निकै उथुल पुथुल पार्ने खालको समय देखिएको छ। र समयलाई राम्रो होस् भन्नुको निमित्त तपाईँले आज आत्मीयजनसँग राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्ने समय हो। एक्कासी कुनै पनि काममा हात हालिहाल्नु तपाईँलाई आज राम्रो देखिएको छैन र त्यस हुनाले आजको दिन सतर्कता अपनाउनै पर्ने खालको समय आज तपाईँको देखिएको छ। आजको दिन तपाईँले राम्रो होस्, उन्नति होस्, प्रगति होस्, सफलता मिलोस् भन्नुको निमित्त भने आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम जय मुक्तिनाथ। शुभ देवता मुक्तिनाथ भगवान। शुभ अङ्क तपाईँको लागि 5, सफलताको सूत्र। अरूले जे जे भन्छन् त्यसैको पछि नभाग्नुस्, आफ्नै बुद्धिले काम गर्नुस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
तपाईँको लागि आज राम्रो देखिएको छ र समग्रमा आजको दिनले तपाईँलाई शुभ फल लिएर आइरहेको छ। नोकरीमा उन्नतिको योग देखिएको छ। बृहस्पति ग्रहको प्रभावले गर्दा धर्मकर्ममा धेरै समय व्यतीत हुने अथवा कुनै राम्रा मन्दिर, मठ मन्दिरको दर्शनको लागि आज योग बनेको छ अथवा कोही ठुला बडासँग राम्रो सम्बन्ध कायम हुने दिन हो आजको दिन। समय तपाईँको लागि आज भने जस्तो राम्रो दिव्य दिन हो। आज धन प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। आज सुखद यात्रा, रमाइलो मनोरञ्जनपूर्ण यात्राको लागि पनि राम्रो दिन आज देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर अनुकूल भएको हुनाले गर्दै आएका व्यापार व्यवसायमा पनि तपाईँको नयाँ कार्यतर्फ प्रेरित हुने, नयाँ नयाँ चिजहरू जोड्ने योग बनेको छ। विकासका नयाँ बाटाहरू आफै खुल्दै खुल्दै जानेछन्। धन सञ्चयको दृष्टिले पनि समय राम्रो छ। आज धेरै धन सञ्चय गर्न सकिएला। कार्यक्षेत्रमा आफ्नो नयाँ काम प्रारम्भ गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। उद्योगमा लाभ हुने, पार्टनरसिपमा व्यवसाय पनि तपाईँको लागि अनुकूल देखिएको छ। समग्र दिन यहाँको लागि आज भने जस्तो राम्रो छ। पारिवारिक जीवन पनि सौहार्दमय रहला। आफन्तजनसँगको सम्बन्ध सुमधुर हुने, आत्मीयता बढ्दै जाने, शरीर फुर्तिलो हुने, स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी पनि तपाईँको दिन शुभ रहेको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको 9, सफलताको सूत्र। सबैको इज्जत गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजका ग्रह गोचर राम्रो भएको हुनाले, सूर्य ग्रह राम्रो देखिएको हुनाले तपाईँलाई आज सरकारी काममा सहयोग मिल्ने, उच्च ठुला ठुला महत्त्वपूर्ण काम सम्पन्न गर्ने दिन देखिएको छ। तपाईँको लागि आज कार्य सिद्धि हुने, आजको दिनमा गरेका काम तपाईँको लागि पूर्ण फलदायी हुने, साहित्यिक सांस्कृतिक कार्यमा पनि तपाईँको कृति पताका फरफराउने, आर्थिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन देश विदेशको लागि अति राम्रो छ। विदेशमा बस्नुहुने उहाँहरूको लागि पनि आजको दिनमा केही न केही राम्रो फड्को मार्ने, तरक्की गर्ने, उन्नति गर्ने खालको समय आज तपाईँको देखिन्छ। आज गाडी वाहनको राम्रो योग छ। आज महत्त्वपूर्ण कार्यहरू बन्ने अवसरले गर्दा तपाईँको दिन आज निकै महत्त्वपूर्ण देखिएको छ। आफन्त एकदम मनपर्ने साथी आफन्तको भेटघाटले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन हो। आजको दिनमा तपाईँले केही न केही नयाँ उपलब्धि हासिल गर्ने खालको दिन देखिन्छ। प्रेमी प्रेमिकाको लागि आज समयले साथ दिइरहेको छ। शुक्र ग्रह अनुकूल भएको हुनाले आज माया प्रेममा पनि रमाउने, आजको दिन हरेक काममा तपाईँको लागि निकै राम्रो फल प्राप्ति हुने खालको हौसलापूर्ण र सफल दिन यहाँको आज मङ्गलमय दिन देखिएको छ। आजको लागि शुभ मन्त्र श्री रामाय नमः। शुभ देवता राम भगवान। शुभ अङ्क तपाईँको आज 3। सफलताको सूत्र। हरेक दिन आफ्नो प्लानिङ बनाएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि निकै राम्रा देखिएका छन्, जस कारणले गर्दा ग्रह राम्रा हुँदा सोचेका कार्यहरू तपाईँको सम्पन्न हुनेछन्। आज बोली वचनबाट सबै व्यक्ति आफन्त हुँदै जालान्। टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउनेछ। नोकरी वा पेसामा पनि नयाँ कामहरू बन्दै जाने योग बनेको छ। मनमा आज शान्ति छाउला। कुनै पनि आज परीक्षा होस्, इन्टरभ्यू होस् आदिमा तपाईँलाई सफलता मिल्ने खालको ग्रह देखिएको छ। समय अति उत्तम देखिएको छ। आज प्रेम सम्बन्धमा पनि आज निकै खुसियाली छाउने दिन हो। सन्तानको क्षेत्र पनि राम्रो देखिन्छ। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आज मङ्गलमय शुभ दिन भएको हुनाले नयाँ नयाँ साथीहरूसँग आज सम्बन्ध बढ्दै जाला। मनभित्र खुसियाली सञ्चार हुने खालको समय देखिन्छ। समय निकै राम्रो, उत्तम, फलदायी भने यस्तो दिव्य दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी आजको ग्रह गोचर देखिएको छ। मातापिताको आशीर्वाद बर्सिएला। आज आफूभन्दा ठुलाले आज तपाईँलाई आशीर्वाद दिनेछन्। दैनिक ग्रह गोचर दिव्य रहेको छ। आजको लागि शुभ मन्त्र तपाईँको ओम गं गणपतये नमः र शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र। आज तपाईँ कुनै पनि काम गर्ने क्रममा हुनुहुन्छ भने आज गणेश भगवानलाई दुबो चढाएर अथवा गणेश भगवानलाई सम्झेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि अलिकति ध्यान दिएर काम गर्नुपर्ने खालको समय चलिरहेको छ। घर परिवारमा कसै न कसैको स्वास्थ्यमा हल्का समस्या आउने दिन रहेको छ। आज मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुने खालको ग्रह देखिन्छ। आज आफ्नै बुद्धि विवेकले ध्यान दिएर काम गर्नु, ठुला बडा र अनुभवी व्यक्तिको राय सल्लाहपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन अनावश्यक झैँ झमेलाको पनि सामना गर्नु पर्ला। मित्रसँग पनि अलिकति सम्बन्धमा चिसोपन आउने देखिरहेको छ। जसलाई आफूले राम्रो गर्यो त्यसै व्यक्तिबाट तपाईँलाई धोका पनि हुन बेर लाग्दैन। समय आजको लागि त्यति राम्रो भरपर्दो दिन आज तपाईँको देखिएको छैन। र आजको दिन मनमा अलिकति निराशता आउने, मनमा धेरै कुराहरू खेल्ने, आज खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। जे जस्तो छ त्यसलाई सामना गर्दै डटेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। तर काम गर्दाखेरि अलिकति ध्यान दिएरै अगाडि बढ्नुपर्ने आजको दिन तपाईँको देखिएको छ। आजको दिन अझै राम्रो होस् भन्नको लागि मातापिताको आशीर्वाद अथवा कोही गुरुजनको आशीर्वाद र कोही सिद्ध महात्माको आशीर्वाद लिएर अगाडि बढ्नाले तपाईँलाई राम्रो हुने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम मुक्तिनाथाय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 6। सफलताको सूत्र। जब सफलताको एक ढोका बन्द हुन्छ, अर्को सुनौलो अवसर फेरि खुल्दछ।
तुला राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा विभिन्न साधन स्रोत उपयोग गरी राम्रो धन सम्पत्ति कमाउन आज तपाईँ सफल हुनुहुनेछ। इज्जत र प्रतिष्ठामा पनि आज वृद्धि भएर आउला, बढेर आउनेछ। चित्त बुझ्दो आम्दानी हात पर्ने समय हो आजको दिन। तपाईँका काममा छिमेकीबाट, आत्मीयजनबाट तपाईँलाई आज सहयोग मिल्ने नै देखिन्छ। आजको ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँलाई मनोबल उच्च हुने, राम्रा भावनाहरू जागृत भएर आउने, काम गर्नमा पनि आज जोस, जाँगर, पराक्रम बढेर आउने खालको समय चलिरहेको छ। घर परिवारको सुख पनि राम्रो देखिन्छ। त्यस्तै आज विद्यार्थी वर्गका लागि पठन पाठन होस् अथवा शैक्षिक क्षेत्रमा काम गर्नेहरूका लागि अध्ययन अध्यापन कार्य पनि तपाईँको लागि फलदायी देखिएको छ भने आजको दिन शत्रुहरू परास्त भएर जाने, माया प्रेममा रमाउने, शरीर स्वस्थ रहने, भाग्यले तपाईँलाई आज पूर्ण साथ दिने खालको ग्रह स्थिति देखिएको छ भने समाज सेवामा पनि तपाईँको राम्रो भूमिका निर्वाह हुनेछ र आय आर्जनका क्षेत्रहरू आज फराकिलो भएर जाला। कुनै सेयरबाट पैसा आउने, कुनै लगानी लगाएको पैसा आउने, कतै कतै आफूका फसेका पैसा आउने, कतै कतै आफूले गरेका कारोबारबाट आउने, कसै कसैले सहयोग गर्ने, विभिन्न रूपमा आजको दिन तपाईँको लागि अति सुन्दर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम जयायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र। राम्रो सोच राम्रो विचारका साथ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
तपाईँका ग्रहहरू अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने, सरकारी काममा सफलता मिल्ने, समाजमा इज्जत थपिएर आउने, नोकरीमा पदोन्नतिको सम्भावना भएको दिन अथवा महत्त्वपूर्ण कार्य बन्ने दिन आज तपाईँको देखिन्छ भने यति मात्रै होइन, मिठो मिठो भोजन गर्ने अवसर पनि आज तपाईँलाई ग्रहले जुटाएको छ। गरगहना, कपडाहरू, धातुहरू किन्ने योग पनि आज तपाईँलाई राम्रो देखिएको छ। पुराना साथीभाइसँग भेटघाट पनि हुने नै देखिन्छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययन अध्यापन कार्यमा निकै सफलताको योग छ। आज व्यवसायको दृष्टिकोणले पनि आजको दिन राम्रो देखिएको छ। प्राविधिक क्षेत्रमा तपाईँलाई राम्रो तरक्की, उन्नति, प्रगति हुने खालको समय चलिरहेको छ। आजको दिन गर्दै आएका कामबाट पनि तपाईँलाई आज राम्रो आय आर्जन हुने खालको समय देखिरहेको छ। आफन्तले तपाईँलाई प्रशंसा सम्मान पनि गर्नेछन् भने साथीभाइहरूसँग मनोरञ्जन गर्ने अवसर पनि जुटेर आउला। आजको दिन तपाईँले सोचे बमोजिम काम बन्ने र भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्दै जाने आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम सुम शुक्राय नमः। शुभ देवता शुक्राचार्य, शुभ अङ्क 5, सफलताको सूत्र। गल्तीबाट सिक्नुहोस्, असफलतालाई सुधारको अवसरका रूपमा लिनुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको महत्त्वपूर्ण दिन देखिएको छ। आज तपाईँले गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। कतैबाट शुभ समाचार आउने दिन परेको छ। आजको दिन तपाईँको लागि ठुला बडाले पनि तपाईँलाई पूर्ण विश्वास गर्नेछन्। दैनिक कार्यमा राम्रो प्रगति उन्नति हुँदै जानेछ। प्रयास र मेहनत गरेमा तपाईँले जस्तोसुकै जटिलभन्दा जटिल काम पनि सजिलै पार लगाउनुहुनेछ। मन प्रसन्न हुँदै जाला। आजको दिन आर्थिक पक्ष पनि तपाईँको लागि सबल हुनेछ। विद्या बुद्धि ज्ञान विज्ञानतिर पनि सफलता मिल्दै जानेछ। भावनात्मक कार्यमा पनि आज तपाईँको लागि समय राम्रो देखिएको छ। दैनिक जीवनमा आइपरेका समस्याहरू स्वतः हटेर जाने र सफलताले तपाईँलाई साथ दिने खालको समय चलिरहेको छ। आज तपाईँले गरेका प्रयासहरू सबै सफल हुँदै जाने देखिरहेको छ। आज मनमा शान्ति छाउने, समस्त सुख सुविधाहरू मिल्ने, मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको दैनिक ग्रह गोचर आज यहाँको लागि धेरै राम्रो उत्तम फल प्राप्ति हुने शुभ ग्रहहरू तपाईँको आज चलिरहेका छन्। आजको लागि शुभ मन्त्र रहेको छ ओम मधुसूदनाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 2, सफलताको सूत्र। राम्रो साथी बनाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
को ग्रह गोचर तपाईँको लागि ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो देखाउने खालको समय देखिएको छ। आजको ग्रह गोचरले गर्दा घर परिवारमा झैझमेला वाद विवादको अवस्था नआउला भन्न सकिन्न। आज चन्द्रमा प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले मन चञ्चल चञ्चल भइरहला। यो काम गरौँ, ऊ काम गरौँ, यता जाम उता जाम, यसो गरौँ उसो गरौँ भन्दा भन्दै समय खेर जाने, बेलामा काम नहुने र आजको दिनले गर्दा तपाईँको लागि अलमल अलमल बनाइराख्ने खालको ग्रह गुज्रिएका छन्। राहु ग्रह त्यस्तै देखिएको छ। शनि ग्रहले पनि कुदृष्टि हेरिरहेको छ, जस कारणले गर्दाखेरि आज विश्वास गरेकाले पनि धोका दिन बेर नलाग्ने, खर्च पनि धेरै हुने, मन चञ्चल हुने, काममा एकाग्रता नहुने, आफूले काम गरे पनि गरे जस्तो नहुने खालको समय देखिएको छ। र आजका लागि ग्रह गोचर अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले आजको दिन जस्तो सुकै भए पनि राम्रोसँग ध्यान दिएर अगाडि बढ्दै जानुहोस्। आफन्तले खुट्टा ताने पनि तपाईँ एकदम राम्रोसँग अगाडि बढ्नुभयो भने, तपाईँको लागि मेहनत गर्नुभयो भने केही मात्रामा सफलता पनि हात पर्नेछ। समय सामान्य भएको हुनाले मेहनतमा अधिक भर पर्नुहोस् सफलताको लागि। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम ईश्वराय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 9, सफलताको सूत्र। एक दिन आफूले आफैलाई बधाई दिनुहुनेछ, मुस्कुराउनुहुनेछ र भन्नुहुनेछ, गाह्रो थियो मैले गरेर देखाएँ।
कुम्भ राशि।
लागि आज राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि रोकिएका काम पनि बेलामै सम्पन्न हुने, भौतिक सुख सुविधाहरू पनि आज तपाईँलाई प्रशस्त मिल्ने, व्यापारमा सफलताको योग, सामाजिक क्षेत्रमा पनि प्रतिष्ठा बढ्ने, आजका ग्रह गोचर तपाईँको लागि निकै अनुकूल राम्रा देखिएको हुनाले आज तपाईँले गरेका काममा राम्रो फड्को मार्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि शरीर सम्बन्धी स्वास्थ्यको लागि धेरै राम्रो दिन हो। आज शरीरमा राम्रा राम्रा कामहरू बन्ने, फुर्ती आउने, राम्रा भावनाहरू जागृत भएर आउने खालको शरीर तपाईँको आज फुर्तिलो, चङ्गा, उत्साहित देखिएको छ। धनको लागि पनि आजको दिन तपाईँको लागि राम्रो, बोली वचन पनि राम्रो देखिन्छ। आफन्त दाजुभाइको सहयोग सद्भाव पनि आज राम्रै हुने दिन हो यहाँको लागि। र माता पिताको आशीर्वादले पनि तपाईँका राम्रा कामहरू बन्दै जानेछन्। रोजगारीका लागि आज देश विदेशको लागि राम्रो अवसर जुटिरहेको छ। शरीरमा आज फुर्ती, उमङ्ग, उत्साह, धैर्यको योग देखिरहेको छ। चौतर्फी आज तपाईँलाई हरेक क्षेत्रमा राम्रो फड्को मार्ने खालको समय देखिन्छ। समय राम्रो छ, राम्रा बाटोमा हिँड्नुहोस्, तपाईँ एकदमै राम्रो तरक्की गर्न सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र ओम गिरिनन्दनाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। धैर्यले सिकाउँछ जीवन जिउन, जति कठिन छ तर त्यही धैर्यले अगाडि बढ्न पनि सिकाउँदछ।
मीन राशि।
आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ। चल्दै आएको, गर्दै आएको काम कारोबारबाट विशेष लाभ मिल्ने, जग्गा जमिन कामबाट पनि तपाईँलाई आज राम्रो उपलब्धि हासिल हुने खालको समय छ। आज कृषिजन्य व्यवसाय पनि तपाईँको लागि अनुकूल देखिएको छ। आज ग्रह गोचर तपाईँको लागि राम्रो भएको हुनाले जागिरमा उन्नति प्रगति का बाटाहरू खुल्दै जाने, बेला बेलामा तपाईँलाई केही न केही राम्रो तरक्की उन्नतिले अझ तपाईँलाई हौसला बढाउने खालको समय देखिन्छ। समय राम्रो देखिएको छ। आत्मीयजनसँग भेटघाटले पनि आज रमाइलो होला। आजको दिन धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने, आज व्रत जप तपका लागि, मन्त्र जपको लागि पनि निकै राम्रो खालको समय हो। आज सन्तान पक्षबाट पनि शुभ समाचार प्राप्त होला। मन प्रसन्न हुने खालको समय छ। आजको दिन समग्रमा आजको दिनलाई निहालिरहँदा तपाईँले आज केही न केही राम्रो उपलब्धि हासिल गर्ने, राम्रो तरक्की गर्ने खालको समय देखिएको छ। गाडी वाहन, उद्योग, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय महत्त्वपूर्ण दिन देखिएको छ भने आजको दिन तपाईँले पनि राम्रो काम गरेर तरक्की, उन्नति, प्रगति गर्ने खालको आज तपाईँका ग्रह गोचर अत्यन्त दिव्य उज्जवल ग्रह तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम कुष्माण्डायै नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 3, सफलताको सूत्र। समय खराब हो, जीवन होइन, एक दिन सबै राम्रो हुँदै जानेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 21 गते बुधबारको दिन भोलि तृतीया तिथि रहेको छ र भोलि 1:57 राति 1:53 सम्म भोलि भद्रा रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्। उनी राष्ट्रदेव पशुपतिनाथ भगवानको मङ्गलमय कृपा रहोस् भन्दै आज हनुमानजीको वन्दनाका साथमा बिदा हुन्छु। पवन तनय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। राम लक्ष्मण सीता सहित हनुमानजीको हृदयमा वास होस्। जय श्री राम।